मित्रले भनिसक्नु भएको छ है, यहीँ बसेर खान्थ्यौँ, झगडा हुन्थ्यो, मलाई यस्तो भयो, 12 वर्ष लाग्यो मलाई रिकभर गर्न भन्ने कुराहरू उहाँको सुन्दाखेरि मलाई चाहिँ पीडा महसुस भयो।
चाहिँ पातालो अथवा छँदै नै छैन भन्दा पनि हुन्छ। वज्र परे।
सानो एजमा, त्यही टिन एजमा नै मैले चाहिँ 15-16 वर्षको उमेरमा चाहिँ मैले स्कुल।
धरानको विभिन्न वडाहरूमा, विभिन्न वडाको चोकहरूमा हामीले यो लागु औषध दुर्व्यसन विरुद्ध सचेतना अभियानहरू सञ्चालन गर्दै आइरहेका छौँ। अब केही क्षणमै हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउनेछौँ र मैले यहाँलाई जानकारी गराउन चाहन्छु। म मेरो मात्रलाई अगाडि बढाउन चाहन्छु। हामीले यस अभियानमा यो दुर्व्यसनको विरुद्धको अभियान चलाइरहँदा यसैसँग सम्बन्धित कविताहरू, कथाहरू अथवा मुक्तकलाई उपलब्ध गराउन चाहन्छु। दिदी आउँदै हुनुहुन्छ।
दर्शक महानुभाव, यति बेला मेयर साहब आइसक्नु भएको छ।
अनुभवहरूसँगै लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको अन्त्यतिर आइसकेका छौँ र आजको यस कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको निमित्त यस कार्यक्रमको परिकल्पनाकार, नेतृत्वकर्ता धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
यता बस्नु, यता मा बसिएको छ है, अलिक फराकिलो छैन, कुचुक्क परेको ठाउँमा बसिएको छ। तर जे जस्तै भए पनि कार्यक्रम भइराखेको छ। यता बस्दा पनि हुन्थ्यो पारिपट्टि, ठिकै छ। तर सबैजनालाई नमस्कार छ। हामी लागु औषध दुर्व्यसन विरुद्ध बोलिरहेका छौँ, सधैँभरि बोलिरहेका छौँ, बोलिरहनु पर्छ, निरन्तर बोलि नै रहनुपर्छ। किन बोलिरहनुपर्छ भन्दाखेरि समस्या आइरहन्छ, बोलिरहनुपर्छ, भोक लागिरहन्छ, खाइरहनुपर्छ भने जस्तो समस्या रहिरहन्जेलसम्म हामी बोलि नै रहन्छौँ। त्यसले गर्दाखेरि हामी बोलिराख्नकै लागि आएका छौँ। धरान 17को बीच घोपा भन्ने चोक हो यो। यहाँ ठिकै छ। तिमी नै हौ, होइन, तिमी नै हौ, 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 पाँचचोटि रहेछ गीत। जे होस् राम्रो छ होइन। ल यो देश सुधार्ने पनि तिमी नै हौ, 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 होइन। यो देश बनाउने पनि तिमी नै हौ, देश बचाउने पनि तिमी नै हौ। त्यसो भएको कारणले हामी देश बनाउनका लागि, देश बचाउनका लागि सधैँभरि सक्रिय रहनुपर्छ। सबैलाई अनुरोध छ। थुप्रै कुराहरू छन् भन्नुपर्ने, तर नभनौँ है, किनभने जति भन्दा पनि त्यति नै हो, बुझ्नुपर्ने कुरा छोटो हुन्छ है। दुईटा शब्द छ, नो ड्रग्स भन्छौँ, त्यो दुईटा शब्द बुझ्नुपर्ने हो। हाम्रो यो कार्यक्रममा जति लामो बोल्दा पनि नो ड्रग्स भन्ने बुझ्नुपर्ने हो र त्यो कुरा हामीले बुझिराखेका पनि छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। धरान उपमहानगरपालिका हुन त अब यहाँ सबै पेसा गर्ने मान्छे, सबै जातका मान्छे, सबै धर्म मान्ने मान्छे, सबै वर्गका मान्छे छौँ। तर धरान उपमहानगरपालिकाको एउटा एक पाटोको परिचय चाहिँ लाउरेको सहर भन्ने छ। लाउरेको सहर भन्ने बित्तिकै अलिकति यसो पैसावालको सहर भन्ने पनि बुझिन्थ्यो अहिले पनि बुझिन्छ। हुन त अब अधिकांश लाउरेहरू युकेमा हुनुहुन्छ। अनि लाउरेको छोराहरू भान्जाहरू भन्दो रहेछन् होइन। भान्जाहरू चाहिँ एक समयमा लागु औषधमा थुप्रो फस्ने गर्थे भन्ने पनि हामीले बुझ्न सकिन्छ, सुन्न सकिन्छ। अहिले चाहिँ लागु औषधमा फस्नका लागि भान्जा नै हुनुपर्छ भन्ने रहेनछ होइन। अव्यवस्थित बसोबासी सुकुम्बासी बस्तीहरूमा पनि लागु औषधको तपाईँको चाहिँ सेवनकर्ताहरू, त्यहाँ बेचबिखन गर्ने मानिसहरूको प्रशस्त उपस्थिति रहेछ भन्ने पनि हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि सबै वर्गको मान्छेले लागु औषध सेवन गरिराखेको भन्ने परिप्रेक्ष्य वर्तमानको परिप्रेक्ष्य हो। यसलाई कसरी घटाउन सकिन्छ भन्ने बारेमा चाहिँ हाम्रो ठुलो चासो र चिन्ता छ। सबैलाई अनुरोध गर्न चाहन्छु, नानीहरू, स्कुले नानीहरू होइन, स्कुले नानीका आमा बाबाहरू सबैजना हामीले अभिभावक, विद्यार्थी होइन, नागरिक समाज सबैले ध्यान दिनुपर्ने कुरा छ। अब हामीले लागु औषध सेवन गर्दैनौँ, गर्नु हुँदैन। लागु औषध सेवन गर्दाखेरि के हुँदो रहेछ भन्ने बारेमा अहिले भर्खरै मभन्दा अगाडि बोल्नुहुने पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ है। यहीँ बसेर खान्थ्यौँ, झगडा हुन्थ्यो, मलाई यस्तो भयो, 12 वर्ष लाग्यो मलाई रिकभर गर्न भन्ने कुराहरू उहाँको सुन्दाखेरि मलाई चाहिँ पीडा महसुस भयो होइन। त्यो पीडा मान्छेको जीवनमा नआओस् भन्न खातिर हामीले चाहिँ एउटा सावधानी पूर्वक बाँच्नुपर्छ भन्ने एउटा प्रिकसस काम गरिरहेका छौँ, प्रिकसनको रोकथामको काम गरिरहेका छौँ। आज 171 हप्ता भयो, थुप्रै हप्ताहरू हामीले चाहिँ नै बिताएका छौँ यसरी नै यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने अभियानमा। सबैले हामीले समय खर्चेका छौँ यो अभियानलाई यहाँसम्म ल्याउनका लागि। सबैले होइन योगदान गरेका छौँ। सम्पूर्ण अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। लेटली हामीसँग चाहिँ थुप्रै संस्थाहरू पनि जोडिनु भएको छ। यता भद्रजीवन उपचार पुनर्स्थापना केन्द्र भन्ने, धरान पुनर्स्थापित समूह भन्ने होइन, नव आस्था पुनर्जीवन केन्द्र भन्ने, या यस्ता चाहिँ ब्यानरसहित पनि हाम्रा साथीहरू हामीसँग जोडिएर आउनुभएको छ। धन्यवाद दिन चाहन्छु। र यस्ता नानीहरूलाई बचाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य रहन्छ। यो नानीहरू लागु औषध दुर्व्यसनमा नफसुन्, फस्न दिनु हुँदैन भन्ने हाम्रो उद्देश्य हो र त्यसमा हामी दत्तचित्त भएर लागिरहेका छौँ। टोल टोलमा, चोक चोकमा होइन, वडा वडामा हामीले चाहिँ नि यो अभियान सञ्चालन गर्नुपर्छ। घरै पछि यो अभियान सञ्चालन होस् भन्ने हाम्रो अनुरोध छ होइन, हाम्रो शुभकामना पनि। हामीले धरानलाई लागु औषध दुर्व्यसनीको सहर भनेर हामीले चिनाउनु छैन। विगतमा थियो होला एक समय यस्तो खालको समस्या निकै थियो होला, अहिले बिस्तारै बिस्तारै घटिरहेको छ भन्ने पनि तथ्याङ्कले जनाएको छ। घटाउनुपर्छ, घटाउँदै जानुपर्छ है। तपाईँ हामी सबै मिलेर प्रयास गऱ्यौँ भने सम्भव छ, तर नगर प्रमुख एक्लैले सम्भव हुँदैन होइन। केही मान्छे, थोरै मान्छेहरूले मात्रै कराएर सम्भव हुँदैन। प्रहरीले र प्रशासनले मात्रै यसलाई नियन्त्रण गर्न चाहेर पनि हुँदैन। हामी सबैजनाले नियन्त्रण गर्नुपर्छ। र हाम्रा नानीहरूलाई हामीले चाहिँ नि अब होइन लालन पालन मात्रै गरेर हुँदैन, शिक्षा दीक्षा दिएर होइन राम्रो गाइड गर्नुपर्छ भन्ने पनि छ। र सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु, आगामी दिनहरूमा अझ बेटर हुँदै जाओस्। धरान भनेको एउटा राम्रो सहरको रूपमा स्थापित गर्नका लागि हामी सबै धरानवासीको उत्तिकै सहयोगको खाँचो छ, सहकार्यको खाँचो छ होइन। हाम्रो गल्लीहरू फोहोर नदेखियोस्, पहिलाभन्दा धेरै सफा देख्छु, तर त्यस्तो खास 100% पनि भएको छैन। हाम्रा ड्रेनहरूमा अझै पनि त्यो त्यहाँ तलतिर फेन्टाको बोतल सिक सिक लागिसक्यो, मलाई अघि उठाउँ कि जस्तो लागिसक्यो। त्यहाँ परतिर तल भोलाको खोल होइन, त्यो चिया खाएर फालेको, कफी खाएर फालेको कपहरू, यो सबै हामीले नै फालेको होला होइन कि विराटनगरको मान्छे आएर फाल्यो, त्यहाँ फाल्यो। त्यो बसमा हिँड्नेहरूले एक दुईवटा फाल्यो होला, तर धेरै जसो चाहिँ हामीले नै फालेको है।
हामीले आफ्नो फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने भन्ने सुरुमा हामीले जान्नु के अरे हामीले जानकारी हुनु जरुरी छ, ज्ञान हुनु जरुरी छ। हामी हाम्रो सहर फोहोर राख्छौँ भने हामी फोहोरी रहेछौँ भनेर चाहिँ नि हाम्रो परिचय त्यो खालको भन्छ। त्यसो भएको कारणले धरान आउँदाखेरि होइन सबैलाई मेरो अनुरोध छ, यहाँ मिडिया पनि एक दुईजना हुनुहुन्छ, त्यहाँबाट म अनुरोध गर्न चाहन्छु, फोहोर नफालौँ है, बाहिर फोहोर नफालौँ। घरबाट निस्केको फोहोरहरू पनि यसो बोराहरूमा होइन भेला गरौँ। अब डस्टबिनहरू पनि राखिन्छ, त्यहाँ एउटा डस्टबिन छ, कहिले हराउँछ भन्ने टुङ्गो छैन फेरि होइन। त्यो डस्टबिन बेचेर मात्रै भात खान चाहन के अरे सक्ने मान्छेहरूले चाहिँ मलाई भात खाने पैसा माग्नु नगरपालिका आउनु, म भात खाने पैसा दिन्छु, डस्टबिन बेच्नु पर्दैन, राति दुःख नगर्नु होइन। पानीको च्याम्बरहरूको तपाईँको छैन होइन, फलामको ढकनी लगाइन्छ, त्यो ढकनी पनि राति 2 बजीतिर बिचरा कति दुःख गरेर होइन भाँचेर लगेको। बरु त्योभन्दा नगरपालिका आउनु, त्यो फलाम बराबरको पैसा दिन्छु म लेखेर है, खानु नपाएको रहेछ बिचरा गरिब दुखी भनेर है। अचम्म लाग्छ, अचम्म लाग्छ, छक्कै पर्छु। हुन त अब सिजनै तोडफोड आगजनीको आएको छ हिजो आज, अचम्म लाग्छ। भेरेटर जाने बाटोमा घुम्ती पछि यहाँ माथि चाहिँ मितेरी फुटसलको एकजना हाम्रो चाहिँ लोकेन्द्र लिम्बू या के हाम्रो राई लिम्बू राई के हो, एनिवेज लोकेन्द्र सरले राखिदिनु भएको थियो ऐना। कुन चाहिँले कति दुःख गरेर रातिको 1 बजीतिर गयो होला बिचरा है, कतै देख्छ कि भन्दै यसो गर्दै गयो होला, सबै फोटो आएछ। के भन्नु त्यसलाई, त्यस्तो त छौँ हामी। त्यसले गर्दाखेरि सबैलाई म भन्न चाहन्छु, त्यो खालको होइन ध्वंसकारी सोच विचारले देश बन्दैन, देश त्यसरी बन्दैन। भत्काएर देश बन्छ त बन्दैन होइन। बा त्यसको पछाडि पनि लागेको छ दुर्व्यसनकै फेरि थियो, हात थियो कि होइन, दुर्व्यसन गरेरै बा गाँजा साँजा खाएरै गएको हो कि भन्ने पनि छ। त्यसले गर्दाखेरि लागेको छ दुर्व्यसन सेवन गर्नु हुँदै गराउनु हुँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। र यो फोहोर मैला व्यवस्थापनदेखि लिएर लागु औषध दुर्व्यसन होइन कम गर्नेदेखि लिएर धरानमा चाहिँ श्रम गर्ने भन्ने होइन हाम्रो चाहिँ चलन छ। भोलि श्रमबार हो, यहाँबाट पनि आउनुहोस् तपाईँहरू पनि 10-15 जना थोरैमा यहाँबाट जानुपर्छ, पर कोका खोलाको पाइप पुर्न जानुपर्छ। अब खडेरी लाग्छ 2-4 दिन पछाडि, आगो लाग्छ, पाइप जल्यो भने बर्बाद हुन्छ, पानीमै आउँदैन, करोडौँको क्षति पनि हुन्छ, त्यो पनि छ। त्यसले गर्दाखेरि भोलि श्रमबार हामी त्यसरी जान्छौँ त्यतातिर, त्यो पनि भन्न चाहन्छु। र अब बोलिरहौँ भने रात पर्छ होइन, बोलेर देश बन्दैन। बोलीले देश बन्ने भए त म घरको धुरीमा बसेर दिनभरि बोल्थेँ होइन। इनफ्याक्ट चिन्डे डाँडामा 2 ट्रक जति स्पिकर लगेर सुन्दर साउन्डबाट भाषण गरेको गरेकै गर्दै बस्थेँ माथि। र देश के अरे बोलीले बन्छ त भाषणले? बन्छ? बन्दैन। त्यसले गर्दा भाषण नगरौँ भयो, पुग्यो। पुग्यो कि पुगेन? पुगेन भने फेरि बोल्छु, पुग्यो है। यति गरौँ। अन्त्यमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सङ्घ संस्थाको ब्यानरसहित आउने प्रतिनिधिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको हल्ला गर्ने कार्यक्रम, खबरदारी गर्ने कार्यक्रम, लागु औषध दुर्व्यसनको भूत भगाउने कार्यक्रम होइन, जोगीको तपाईँको चाहिँ फेरि जस्तो।
मन खोली आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि। धन्यवाद। जय धरान।
धन्यवाद दिदी ह्यान्सेन याक्याज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यस लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको मुख्य परिकल्पनाकार नेतृत्वकर्ता धरान महानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूको पनि उपस्थित भइसकेको छ। उहाँलाई पनि जोरदार तालीले हार्दिक स्वागत गरिदिनुको निमित्त म सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। र अब कार्यक्रममा म मन्तव्य जोड्ने क्रममा यहाँको स्थानीय आदरणीय सर हुन्छ जागिरमान राईज्यूलाई आफ्नो छोटो महत्त्वपूर्ण भनाइ राखिदिनुको निमित्त म अहिलेको समय उपलब्ध गराउन चाहन्छु।
मामा यहाँ ठ्याक्क बोल्नुपर्छ ल।
सर्वप्रथम पहिला मेरो परिचय हजुरहरूमा।
मेरो नाम जागिरमान राई हो। मेरो पुर्खौली घर पहाड खोटाङ चिप्रिङ, अहिलेको हालको बसोबास चाहिँ धरान 17 यो बिच गोपा हो। र मेरो भन्नुपर्दा, मैले भन्नुपर्दा म पहिला अलिकति सक्दाखेरि चाहिँ अब जनसेवा गरेर हिँड्ने, अहिले चाहिँ अलिकति बिरामले गर्दा म अलिकति हाइडिङ भएर बसेका छु। र आज यस सभा, यस गोष्ठी अथवा यस भेलामा मैले सानो कुरा मेरो मन्तव्य राख्ने मौका पाएकोमा म हजुरहरूको सामु हजुरहरूमा आभार व्यक्त गर्न चाहन्छु। र आज हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवी मान्यजन, हाम्रा स्टुडेन्ट नानी भाइ बहिनीहरू सबैमा म नमस्कार भन्न चाहन्छु। र आज हाम्रो नगर प्रमुखको 171औं पटक दूरदर्शनीको सबै तपाईँ हामीलाई लेक्चर दिँदै अथवा गाउँमा टोलमा चोक चोकमा सम्झाउँदै हिँडिराख्नु भएको छ। एउटा हाम्रो नगर प्रमुखको अभिभावक भएको कारणले आफ्ना अभिभावक एकदमै उ गर्नुभएको छ। र मेरा नगरभित्रका नानी कुनै दूरदर्शनीमा लागेका फसिएका भाइ बहिनीहरूले सचेतना होस् र जति भए तापनि अब हुनेवाला नहोस् भन्न खातिर हाम्रा नगरपिता तपाईँ हाम्रो सामु आज उपस्थित भइरहनु भएको छ। र अहिले म मेरो केही कुरा राख्नको लागि हाम्रा नगर प्रमुखको अनुमति लिँदै र हजुरहरू उपस्थित नगरका बुद्धिजीवी मान्यजन सबै आमा बुवा नर नाता इष्टमित्र विद्यार्थी भाइ बहिनीहरू सबैको अनुमति लिँदै आज हामीले एकदमै नगरको भाग्यशाली हाम्रो नगर पिता भेटेको छौँ भन्न चाहन्छु। र उहाँले यो कार्यक्रम गर्दै आएदेखि के भएको छ र योभन्दा पहिलाको हाम्रो गए समयको प्रमुखहरूले के गरेको थियो भन्न तपाईँ हामीलाई, तपाईँ हाम्रो आँखा अगाडि र मन अगाडि नजर अगाडि छ्याङ्ग छ। अहिले 171 दिन उहाँले टोल गाउँ बस्ती चोकमा सम्झाएर बुझाएर हिँडे बापत अहिले हाम्रोमा पहिला गएको जस्तो कुनै ठाउँमा घटना, कुनै ठाउँमा आपतकालीन, कुनै ठाउँमा कसैलाई केही घच्चपच्च भएको कुरा सुन्नुमा धेरै धेरै नै पातालो अथवा छँदै नै छैन भन्दा पनि हुन्छ। वज्र परेको ठाउँमा छिटा पर्छ, त्यो यत्रो सहरमा एक दुई ठाउँमा केही त हुनसक्छ, त्यो तपाईँ हामीले सहने र बुझ्ने कुरा हो। र आज मेरो केही कुरोलाई यहीँ अन्त्य गर्दै म यो माइक हाम्रा वक्ता भाइलाई म दिन चाहन्छु। धन्यवाद।
हुन्छ, नम्रता लड्नु होला अलिकति।
हुन्छ हुन्छ।
धरा जागिरमान राई चाहिँ उहाँ यहाँ स्थानीय हुनुहुन्छ। र त्यस्तै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी 171औँ हप्ताको यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानमा छौँ र हामीलाई लामो समयदेखि धरानभित्र रहेका सुधार गृहहरूले पनि यो अभियानमा साथ दिँदै आइरहनु भएको छ। हामी अगाडि देखिरहेछौँ भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 पञ्चकन्याबाट हुनुहुन्छ। त्यस्तै गरी धरान पुनर्स्थापित समूह धरान सुनसरी सुधार सम्भव छ नेभर गिभ अप भन्ने ब्यानरसहित हुनुहुन्छ भने नव आस्था पुनर्जीवन केन्द्र पुनर्स्थापनाको निम्ति भनेर लेखिएको छ। यसरी चाहिँ हामीलाई धरानभित्रका विभिन्न सुधार गृहहरूले पनि साथ दिँदै आइरहनु भएको छ। र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त फेलोसिप सर्कलका सदस्य रमेश राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो।
हुन्छ होला यता ल। ए धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस लागु औषध कार्यक्रमका हाम्रो निर्णय भिजन हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूलाई पनि अनुमति लिँदै
अलिक ठुलो बोलिदिनु पर्यो अरे।
त्योभन्दा बढी यसरी ठुलो बोल्छु हौ म त। यस कार्यक्रममा लागु औषध अनि सानो सुन्छ होला। यस कार्यक्रममा उपस्थित रहनुभएका मिडियाका साथी र आफ्नो ठाउँबाट आउनुभएका प्रतिनिधि गरेर आउनुभएका संस्थाहरूलाई पनि आज 171 दिनको जुन लागु औषध कार्यक्रममा चाहिँ जुन यहाँनिर हामीले सचेतना कार्यक्रम भनेर भन्दैछौँ, के दिनु लागेको हो कसरी भन्दाखेरि चाहिँ जो सेवनकर्ता हुन्छ उहाँहरू त सेवन गरेर हिँड्छ। अहिलेको टिनेजरहरू त्यस्तो हुन्छ र उहाँहरूले भोग्नुपर्ने घटनाहरू भनेको जस्तो अब तपाईँको अस्ति सेवनकर्ताले चाहिँ यहाँनिर तल तपाईँको 17 नम्बर वार्डमा फेरि जेनजीले गरेर खै के जेलबाट रिहा भयो भनेर भन्यो, लास्टमा घर आयो, लास्टमा फेरि उनीहरूले फेरि काटाकाट गरेर उनीहरू फेरि पक्राउ परेको छ, ऊ थप मुद्दामा छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नगर प्रमुखले चाहिँ त्यो किसिमको घटना नघटोस्, धरानमा हक हितको लागि त्यो जघन्य अपराधहरू नघटोस् भनेर चाहिँ जति पनि दुर्व्यसनमा फँसेकोहरूलाई चाहिँ सचेतना गरेर 20औं वडामा धरानमा यो किसिमको सचेतना कार्यक्रम चाहिँ अगाडि बढाउनु भइरहेछ। अब के भन्दाखेरि मैले चाहिँ के भन्नु खोजिरहेको छु भन्दाखेरि चाहिँ म पहिला सानो एजमा, त्यही टिन एजमा नै मैले चाहिँ 15-16 वर्षको उमेरमा चाहिँ मैले स्कुल भाग्ने होइन, तपाईँको चुरोट खाने, खैनी खाने, यसरी नै गाँजा खाने सिकेको मैले पनि होइन। हौ त्यसले गर्दाखेरि मलाई स्कुलबाट रेस्ट्रिकेट पनि गर्थ्यो। खाने क्रममा जाँदै गर्दाखेरि झगडा पर्यो कति, यहाँ यही दोकानमा, यही दोकान हो, पहिला सीता भुजेल दिदीको हुन्छ, अब माइजूले चिन्नुहुन्छ मलाई, यहीँनिर आएर हामी खाने गर्थ्यौँ। त्यसले गर्दाखेरि झगडा गरेर जेल पनि परेँ। जेल परेर आएपछि फेरि सुधार केन्द्रमा बसेँ। सुधार केन्द्रमा आएपछि फेरि पूर्ण फेरि खाएँ। किन भन्दाखेरि त्यो खाने व्यक्तिलाई हामीलाई थाहा छ स्वयं म खानु हुँदैन भनेर, परिवारले पनि चिन्छ। परिवारलाई चाहिँ किन आज चाहिँ मैले यो मेरो आफ्नो भोगाइ भन्दैछु भन्दाखेरि आफ्नो छोराछोरी अथवा गाउँठाउँको भाइ भतिजाहरूले चाहिँ सेवन गर्दाखेरि के कस्तो किसिमको असरहरू देखाउँछ। जब तपाईँको त्यो नाइट्रोसन भन्छ, ट्रामाडोल भन्छ, गाँजा भन्छ नि, यो कुराहरू खाँदाखेरि नाक चलाउने, निन्द्रा नलाग्ने, मोबाइलमा त खेलिराख्ने, झर्किने, रिसाउने होइन, यी आदि कुराहरू चाहिँ उनीहरूले देखाउँछ, आफ्नो व्यवहार सिम्टम देखाउँछ। जस्तो हामीलाई तपाईँलाई पखाला लाग्दाखेरि दबाई खानु बित्तिकै तपाईँको 5 मिनटमा निको हुँदैन, त्यसरी असर गर्नु थालेपछि निको हुन्छ। अनि अरू आफ्नो आराम भयो भनेर हामीले केही कामहरू गर्छौँ, त्यस्तो यो किसिमको सिम्टमहरू चाहिँ देखाएको हुन्छ। यो यतिखेर हामीले बुझ्नुपर्छ कि मेरो छोराछोरीले चाहिँ यो किसिमको अवैध लागु औषध सेवन गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। यो बुझेर चाहिँ नजिकको प्रहरी अथवा कोही पुनर्स्थापनसँग आबद्धित मान्छे होइन, तपाईँको सुधार जान्छ कि बा भोलिको दिनमा यो हामीले देखेर पनि नदेखे गर्दाखेरि छिमेकीको छोराछोरीले खाँदाखेरि पनि नथाहा भएको जस्तो गर्दाखेरि हामीले सचेतना हामीले उनीहरूलाई दिनु सकेनौँ, उनीहरूलाई बुझाउन सकेनौँ भने भोलिको दिनमा त्यो अपराध भइ नै हाल्छ। हौ त्यो कारणले म चाहिँ अब तपाईँको 16 वर्षदेखिको खाँदै आएर अब मैले छोडेको चाहिँ 12 वर्ष भयो होइन। अब मेरो घर यहीँ मङ्गलबारे, म रमेश राई होइन। अहिले पनि कस्तो भने त्यो मेरो त्यो व्यवहारले गर्दाखेरि जेल थाना कति पछि मलाई थाहा छैन। मेरो आमाले त्यसरी ब्याग यसरी बोकेर यसो कोल्टे भएर गएर निकालिदिन्थ्यो अरे क्या मलाई होइन। अब त्यस्तो मान्छेलाई चाहिँ तपाईँको अहिले के भयो भन्दाखेरि म सुध्रिनुपर्छ, म सुध्रिन सक्छु, सुधार सम्भव छ भन्ने किसिमको चाहिँ मैले एउटा सन्देश पाएँ। सुधार केन्द्र बसेँ, तर सुधार केन्द्र बस्नु बित्तिकै तपाईँको सुध्रेर आउने चाहिँ होइन रहेछ। हो, खानु मन उसलाई छोड्छ, यसरी खानु हुँदैन, यो खाँदाखेरि चाहिँ यसरी हामीलाई चाहिँ असर गर्छ भन्ने कुरा थाहा हुन्छ। तर पनि अब बुढीको होइन अथवा केटी कसैको अथवा घर परिवारले केही सामान मागेको किनिदिएन भने उसले खाइहाल्ने। मैले पनि त्यसो गर्दाखेरि मेरो 7वटा बाइक मैले खेर फालेँ होइन, तर म सुध्रिनँ छोरा। त्यति भएर पनि मैले फेरि आएर म डाहा केसमा परेको जेल 16 महिना, फेरि वन केसमा परेँ होइन तपाईँको 8.5 महिना।
निस्केर फेरि लास्टमा आइसियुमा बसेँ, फेरि पनि खाएँ क्या मैले, सेवन गरेँ। अब तपाईँले हामीले यही अहिले फुल अगाडि नै देखेँ मैले होइन, यहाँनिर फुलको बिरुवा पक्कै यो होला। यो यहाँ रोपेर मात्रै भएन नि त, यसलाई गोडमेल गर्नु पऱ्यो, जल हाल्नु पऱ्यो, मल हाल्नु पऱ्यो, अनि नै यो फक्रेर जान्छ, अनि यो फुल्छ, मौरी भमरा घुम्छ र उसले रस खान्छ र उसको परिवारलाई गर्छ होइन। औ त्यस्तै म पनि बसेँ चाहिँ बसेँ, तर मैले त्यहाँ के सिकाइएको हुन्छ भन्दाखेरि नखाने व्यक्तिसँग जो पहिला म सङ्गत गर्थेँ, हिँड्थेँ डुल्थेँ, उनीहरूसँग चाहिँ नहिँड्नु, जो खाँदैन, जो बसेर निस्केको छ होइन, एउटा मिटिङ जानु भन्ने किसिमको हामीलाई सन्देश पाएको हुन्छौँ। त्यो सन्देशमा म हाबी भइदिनँ। म फेरि त्यो पुरानै केटाहरूसँग, पुरानै साथीहरूसँग म रमाउने गर्थेँ होइन, हिँड्ने गर्थेँ। किन भन्दाखेरि मलाई त त्यो दुई चारवटा झगडा पर्नु बित्तिकै मलाई त दाइ दाइ भन्नु थाल्यो, हाई हाई गर्नु थाल्यो नि त। मलाई त अलिकति म भयङ्कर जस्तो लाग्नु थाल्यो क्या आफैलाई आफैलाई त्यसरी गर्दाखेरि। अनि त्यो हुँदाखेरि चाहिँ मलाई आफ्नो अब आफूलाई आफूलाई चाहिँ एउटा गर्व मान्थेँ नि म, प्राउड फिल मान्थेँ होइन, म त अलिकति हिरै रहेछु, मलाई सबैले त्यसरी बोल्छ, जहाँ पनि मलाई इन्भाइट गर्छ, खानेकुरामा होस्, झगडा होस्, मेला होस्, या तपाईँको कहीँ घुम्नु जानुपर्ने छ भने त्यसरी बोलाउँछ भन्ने किसिमको सोच हुन्थ्यो क्या ममा। तर त्यो त गलत थिएछ। एउटा भ्रमको दुनियाँमा भ्रमको जिन्दगी चाहिँ म बोकेर हिँडिरहेको रहेछु होइन। पेन तल झारेर सिक्री बाँधेर यहाँनिर सबै तपाईँको चुराइ त्यतिखेर त्यो चाँदीको चुरा सुनको भए पनि हुन्थ्यो, त्यो स्टिलको चुरा माइकमा गरौँ भयो, यो सबै बोकेर यो छेडेर हिँड्थेँ होइन। यो सबै पुलिसले म थाना पर्दाखेरि सबै मेरो दुलो दुलो चुटाइदिएको छ क्या, यस्तोहरू सबै यहाँको यहाँको यहाँ छैन होइन। हौ त्यस्तो व्यक्ति अब पछि गएर चाहिँ मैले मेरो आमा बाउको मैले चित्त दुखाएको रहेछु भन्ने कुरा चाहिँ मलाई महसुस हुन्छ क्या अहिले चाहिँ। किन भन्दाखेरि अब मेरो परिवार सबैजना चाहिँ युके जाने भयो, सबै गयो, लास्टमा युके क्यान्सल गरेर बस्नु परिरहेछ म। अहिले मेरो आमा मेरो बाउ मसँग राम्रोसँगले बोल्नुहुन्न, मेरो भाइ अहिले हङकङबाट युके जाएर गयो र पनि त्यो किसिमको बोलचाल छैन हाम्रो होइन। बहिनी ज्वाइँ बहिनी ज्वाइँ अब त्यस्तै हो। र गर्दाखेरि पनि के हुँदाखेरि जति म रिकभरमा आए पनि म आफैलाई आफैलाई मात्रै परिवर्तन गर्नु सकेको छु क्या। म जति पुनर्स्थापित भएर बसेको छु, हिजोको दिनको कारणले गर्दाखेरि मैले मेरो परिवारसँगै टाढा बस्नु परेको छु होइन। अब यो जति यो जनमार्क्स मैले किन भने भन्दाखेरि तपाईँको पुनर्स्थापित हुनु पनि निकै कठिन छ। अब म आउँछु मङ्गलबारे, मेरो नानी यहीँ पढ्थ्यो, मैले अहिले 5-6 महिना 1 वर्ष जति भयो मैले त्यहाँ लानु थालेको। किन भन्दाखेरि अब म यहाँ स्कुलबाट आउने, नानी पुऱ्याउने, घरमा अब देख्ने, मसँग अब बोल्नै त हुन्न, बोल्ने होइन, के छ कसो छ भन्दा बोल्ने नबोल्ने क्या त्यो। किन भन्दाखेरि त्यो मेरो व्यवहार लागु औषध खाएर मैले जति पनि गरेको त्यो उहाँहरूको इज्जत मैले गरेर पैसा सकेर जगत सबै त्यो सकेको हुनाले चाहिँ त्यो किसिमको छाप चाहिँ उहाँहरूको म त्यसमा विश्वास भन्ने कुरा मैले पाएको छुइनँ, कमाउनु सकेको छुइनँ 12 वर्षमा। अनि सुधार भन्ने कुराहरू यति सजिलै छैन, त्यो रिहाब राख्नु बस्नु बित्तिकै रिहाब राख्नु बित्तिकै सुध्रिने होइन। 12 वर्षसम्ममा मैले त कमसेकम अहिले त मेरो आमा बाउको त माया पाउनु पर्ने हो नि त फेरि, र पनि पाएको छैन। यो कारणले गर्दाखेरि अभिभावकहरूले चाहिँ बुझ्नुपर्ने के छ भन्दाखेरि यदि तपाईँको छोराछोरीहरूलाई त्यो किसिमको तपाईँको सिम्टम देख्नुभयो भने अथवा छरछिमेकमा देख्नुभयो भने सल्लाह लिनुहोस्, सल्लाह गर्नुहोस्, पुनर्विस्थापित मान्छेहरूसँग उहाँहरूसँग सल्लाह लिनुहोस्, नगर प्रमुखसँग सल्लाह लिनुहोस्। किन भन्दा उहाँ त यो लागु औषध विषयमा एकदम चिन्तन मनन गरेर चाहिँ होइन विश्व वडामा चाहिँ उहाँले यो कार्यक्रम होइन चलाइराख्नु भएको छ नि त होइन। यो कुरामा चाहिँ हामी त्यही भएर हामी पुनर्विस्थापित भएको केन्द्रहरू चाहिँ हामी सधैँभरि उहाँलाई साथ दिनुको कारण त्यो हो। कोही पनि धरानमा जघन्य घटना नघटोस्, कसै आमाको बुवाको चाहिँ होइन आँसु नझरोस्। किनभने भोलि एकजनाले अर्कोलाई त खाएको बेलामा त मातेको तालमा गएर काटिदिन्छ, तर एउटा आमाको आँसु चुहिरहेको हुन्छ, अर्को आमाको पैसा खनखनी गइरहेको हुन्छ, हस्पिटल गर्नु पऱ्यो, तेल गर्नु पऱ्यो, धाउनु पऱ्यो। र त्यो व्यक्ति यदि सक्षम भएर भोलि फेरि हिँडुल गरेर फेरि क्लास कलेज जान्छ भने ऊ सक्छ र वैदेशिक रोजगार अथवा नेपालमै रोजगार गरेर उसको परिवार पाल्न सक्छ भने त्यो ठिक हो। तर कति त अपाङ्ग पनि भएको छ क्या, कसैको खुट्टा हातको चल्दैन। त्यस्तो नहोस् भनेर चिन्तन मनन गरेर उहाँले चाहिँ त्यो पारदर्शिक भिजन देख्नु भएर चाहिँ यो लागु औषध कार्यक्रमलाई चाहिँ निरन्तरता एकदम दिएर 171 हप्ता चाहिँ तपाईँको लागि परिराख्नु भएको छ भन्दै आजको मेरो मन्तव्य।
यहीँ टुङ्गाउन चाहे। हस्त, धन्यवाद।
धन्यवाद। कार्तिक र चैतमा पहिला बजाउँथे, हिजो त बजाउँदैन, अहिले यही होला होइन, सेतो रङको। यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस् सबैको। ल तपाईँहरू त्यता उभिनुहोस्, यताबाट एउटा फोटो खिच्नुपर्छ होला है। ल ल अलि यता आइदिनुहोस् दिदीबहिनी, यहाँनिर अगाडि उताबाट खिच्ने।
ल साथीहरू, यति बेला लागु औषध दुर्व्यसनबाट चाहिँ हामी बच्नको लागि भूत भगाउने काम सकिएको तपाईँलाई म जानकारी गराउँदै अहिले म दिपेश याम्फू बिदा हुन चाहन्छु। सबैको जय होस्।